कर्मचारी संचय कोष मार्फत करिब 6 लाख सञ्चयकर्ताको 3 खर्ब रुपैयाँ भन्दा बढी वित्तीय स्रोतको व्यवस्थापन भइरहेको छ। चालु आर्थिक वर्षको असार मसान्तसम्ममा कोषको कुल वित्तीय स्रोत 3 खर्ब 45 अर्ब 69 करोड पुगेको छ। यो रकम अघिल्लो आर्थिक वर्षको भन्दा 11% बढी हो। कोषको गत आर्थिक वर्ष 2075-76 को अवधिमा ऋण तथा लगानीबाट कुल 29 अर्ब 75 करोड खुद मुनाफा हुने देखिएको छ। यो मुनाफा रकमलाई सञ्चयकर्ताको सामाजिक सुरक्षा सुविधा तथा मुनाफा वितरणमा उपयोग गरिने कोषले जनाएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले देशको आर्थिक गतिविधिको वृद्धिका साथसाथै सबै नागरिक सामाजिक सुरक्षाको दायरामा आउनुपर्ने बताएका छन्। रोजगार, स्वरोजगार, स्वास्थ्य, शिक्षा र मातृत्व सबै प्रकृतिको सामाजिक सुरक्षाका विषयमा ध्यान दिनुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
संविधानको मौलिक हक भनेर सामाजिक सुरक्षाको हक भन्यो र सबै नेपाली कुनै न कुनै सामाजिक सुरक्षाको दायरामा आउनुपर्छ भनेर हामीले भन्यौँ र यो सरकारको नीति त्यही हो। स्वरोजगारमा जानेलाई सामाजिक सुरक्षाको एउटा व्यवस्था हुन्छ, त्यो कसरी हुन्छ, त्यो योगदानमा आधारित सामाजिक सुरक्षा आफ्नो प्रकारले जाला। दोस्रो तहका मानिसहरू हुन्छन् अनौपचारिक क्षेत्र अथवा निजी क्षेत्रमा काम गर्ने र उनीहरू पनि कुनै न कुनै रूपमा सामाजिक सुरक्षाको दायरामा आउनुपर्छ भन्ने कुरा श्रम सम्बन्धी व्यवस्थाहरू, श्रम गर्दाखेरि र श्रम गर्ने अवस्था सिद्धिएपछि पाउने सामाजिक सुरक्षाका व्यवस्थाहरू, जसमा सञ्चय कोषदेखि लिएर निवृत्तिभरणसम्मका रकमहरू आउँछन्। त्यो बिचमा काम पाएन भने काम नपाउने अवधिमा उसले क्षतिपूर्तिसहित रोजगार कार्यक्रम मार्फत बेरोजगार भत्तासम्म पाउने व्यवस्था हामीले श्रम बजारमा गरेका छौँ।
कोषले कर्जा तथा लगानी नीति 2075 कार्यान्वयनमा ल्याएको जानकारी दिएको छ। यसबाट लगानीको सुरक्षा र जोखिमको न्यूनीकरण, सञ्चयकर्तालाई उपयुक्त प्रतिफल, सामाजिक सुरक्षाको सुनिश्चितता, लगानीको विविधीकरण, राष्ट्रिय अर्थतन्त्रको विकासमा योगदान र पुँजी बजारको प्रवर्धन तथा वित्तीय स्थिरताको लागि योगदान पुग्ने कोषका प्रशासक तुलसी प्रसाद गौतमले बताएका छन्। विगत एक वर्षको अवधिमा कोषले नेपाल बैंक लिमिटेड, धितोपत्र विनिमय बजार लिमिटेड लगायत विभिन्न 20वटा कम्पनीमा लगानी गरेको छ। लगानीबाट प्राप्त कुल प्रतिफल मध्ये 95% भन्दा बढी रकम ब्याज, मुनाफा र सामाजिक सुरक्षा सुविधाको रूपमा सञ्चयकर्तालाई प्रदान गर्ने गरिएको उनले बताए। आर्थिक वर्ष 2074-75 भएको 3 अर्ब 94 करोड खुद मुनाफा मध्ये 2 अर्ब 76 करोड सञ्चयकर्तालाई नै वितरण गरिएको उनले जानकारी दिए।
लगानीबाट प्राप्त कुल प्रतिफलमध्ये 95% भन्दा बढी रकम ब्याज, मुनाफा र सामाजिक सुरक्षा सुविधाको रूपमा सञ्चयकर्ताहरूलाई नै प्रदान गर्ने गरिएको छ। आर्थिक वर्ष 74-75मा भएको रु 3 अर्ब 94 करोड खुद मुनाफा मध्ये रु 2 अर्ब 76 करोड सञ्चयकर्तालाई मुनाफाको रूपमा वितरण गरिएको छ।
कोषका अध्यक्ष शिशिर ढुङ्गानाले अबका दिनमा भावी जोखिम र चुनौतीहरूलाई ध्यान दिएर कोष अघि बढ्ने बताएका छन्। उनले 20 वर्षपछिको दायित्वलाई आंकलन गरेर रकम संकलनको अभ्यासलाई सुधार गर्दै लानुपर्ने बताए।
निवृत्तिभरण कोष ल्यायौँ भनेर दङ्ग पनि गरिरहेछ र बेला बेलामा मैले सञ्चालक समितिका साथीहरू र युनियनका पदाधिकारी साथीहरूलाई मैले बेला बेला भन्ने गरेको छु। यो यति चुनौतीपूर्ण छ साथीहरू, हामीले यति सजिलो गरेर थप्पडी बजाएर 20 वर्ष पछाडिको दायित्वलाई अति आकलन नगरिकन हामीले थप्पडी बजाइरहेछ। सरकारले 3%को ब्याजको सुनिश्चितता दिँदा सञ्चय कोष गठन भएर सञ्चय कोषले काम गरिरहेछ। अब भोलिका दिन विचार गर्नुहोस्, अहिले त आफूले जम्मा गरेको पैसा मात्रै भोलि पैसा फिर्ता लिने हो, सञ्चय कोषमा हामीले दिने गरेको पैसा ब्याजसहित दिने हो, सरकारले 3%को ग्यारेन्टी गर्छ। अबका दिन यति चुनौती छ, 20 वर्षपछिको हाम्रो फन्ड म्यानेजमेन्टको प्र्याक्टिसेस सुधार गर्न सकिएन भने यसले सिर्जना गर्ने दायित्व कति हुन्छ भन्ने कुराको बारेमा बेलै।
कोषले आफ्नो दायित्व बेहोर्ने गरी विभिन्न 4वटा सामाजिक सुरक्षाका कार्यक्रमहरू गर्दै आएको छ। गत वर्ष कोषले 21,000 सञ्चयकर्ताहरूलाई 19 करोड 97 लाख सामाजिक सुरक्षा सुविधा वितरण गरिएको जनाएको छ। समग्रमा देशको आर्थिक विकास, पुँजी तथा वित्तीय प्रणालीमा सुधार र सामाजिक सुरक्षाको विषयलाई ध्यानमा राखिने योजना रहेको कोषले जनाएको छ। क्यामेरा पर्सन सिर्जना श्रेष्ठका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।